नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण दाङ र आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ।
आज मिति 2077 साल भदौ 30 गते मंगलबार, नेपाल सम्बत 1140 आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, सेप्टेम्बर 15 तारिक सन् 2020।
आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन?
यता भरिएछ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुवा नै सुक्ने होइन क्यारे?
त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौँ, थाहा छ तिमीलाई?
पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
असोज लाग्दै गर्दा दाङमा बाढीको वितण्डा, ठाउँ ठाउँमा घर भत्किए। अमृतपुर खानेपानीको पाइप बगाउँदा 2200 घरधुरी खानेपानीबाट वञ्चित।
दाङका 3 पालिकामा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। कर्मचारीमा संक्रमण देखिएपछि शान्तिनगर गाउँपालिकाको कार्यालय सिल। जिल्लामा कोरोना संक्रमितको संख्या 900 नाघ्यो।
र असोज 5 गतेदेखि लामो दूरीका सवारी र आन्तरिक हवाई उडान सञ्चालन हुने। नेपालमा हिजो एकै दिन कोरोनाबाट 15 जनाको मृत्यु। विश्वमा कोरोना संक्रमितको संख्या 3 करोड नजिक।
क्या हो रमेश, निकै खुसी छस् त आज, के भएर?
खुसी नहुने त कुरै भएन नि। सबै संकायमा 40% छुटमा प्राविधिक शिक्षा पढ्न पाइने भयो। त्यो पनि तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो कलेजमा।
हो र? म त +2 जोइन गरौँ कि भने।
को पढ्छ +2, +2 ब्याचलर डिग्री जे पढे नि पढ्यो पढ्यो लास्टमा काम नपाएर जाने विदेशै होला। बरु त्योभन्दा पढ्ने बित्तिकै काम पनि सजिलै पाइने, पढ्नलाई टाढा जानै नपर्ने, आउन जानलाई यातायातको सुविधा भएको, स्थानीय सरकारले सञ्चालन गरे हामीहरूले कम शुल्कमै सजिलै पढेर स्वदेशमै स्वरोजगार हुन सकिने। तुलसीपुर उपमहानगरपालिकाभित्र सबै संकायमा 40% छुटमा र बाह्य जुन कुनै जिल्लाबाट आउने विद्यार्थीलाई 20% छुटमा diploma in forestry, diploma in mechanical engineering, diploma in agriculture, electronics and electrical engineering, diploma in food and डेरीमा पढाइ हुँदो रहेछ। त्यही भएर म त त्यहीँ पढ्ने विचार गरेँ।
ए गजब रहेछ नि, म पनि अब प्राविधिक शिक्षा नै पढ्छु।
तुलसीपुर उपमहानगरको सोच, प्राविधिक जनशक्ति उत्पादनमा जोड। प्राविधिक शिक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै तुलसीपुर उपमहानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज, तुलसीपुर उपमहानगरपालिका 12, हरिपौरी, दाङ। सम्पर्क फोन 082 422 055, मोबाइल 9863280783 र 9857822591।
अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368।
नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती समाचार राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र तुलसीपत्र राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको असोज लाग्दै गर्दा दाङमा बाढीको वितण्डा शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं।
रातिमा जल तथा मौसम विज्ञान विभागको म्यासेज मोबाइलमा बज्यो। यसरी मेरो मोबाइलमा मौसम कार्यालयबाट म्यासेज आएको पहिलो पटक थियो। त्यसैले आँखा मिच्दै भए पनि एकछिन नियालेर हेरे, जसमा दाङको बेलझुन्डी, तुलसीपुर आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा अति भारी वर्षा हुने भन्दै सावधानी अपनाउन भनिएको थियो। भारी वर्षाले नदी तथा खहरे खोलामा बाढी आउन सक्ने र नदी तथा तटीय क्षेत्रहरू डुबानमा पर्न सक्ने खतरा उसले एसएमएस गरी सावधान रहन सूचित गरिएको थियो। पढ्दा अचम्मै लाग्यो, के यो साँच्चै होला भन्ने प्रश्न आफैलाई सोध्न मन लाग्यो। असोजको पहिलो असोज महिना लाग्दै गरेको हुँदा त्यति विश्वास गर्ने आधार थिएन। नगरौँ विज्ञानलाई चुनौती दिनु समान ठहर थियो। आफै अलमलमा पर्दै सुत्ने प्रयास गरे। मैले फुलबारीका बखरियाका मित्र पत्रकार देवीराम कुसारीलाई फोन गरे। उनको पनि यस्तै जवाब थियो, यो वर्षकै उच्च बहाव बबैमा देखिएको छ, तर दाङ सुरक्षित भए पनि बर्दियालाई भने डुबानमा पार्न सक्छ। तत्काल प्रमुख जिल्ला अधिकारीलाई पनि फोन गरे। उहाँको मोबाइलमा पनि यस्तै म्यासेज आएको पाएँ। डायल गरे रेडक्रसका सभापति नारायण आचार्यले, उहाँ पनि यसअघि नै बाढीको म्यासेज पाइसकेको बताउनुभयो। ठूलो जनशक्ति तयारी अवस्थामा रहेको पनि उहाँले जानकारी दिनुभयो, किनकि बाढी सूचना प्रणाली धेरै सहज भएको रहेछ उद्धार र राहत व्यवस्थापनमा पनि। दाङ सुरक्षित रहेको तथा बर्सात जारी रहेमा समस्या बर्दियामा हुन सक्ने सङ्केत गरिएको थियो। फोन गर्दा बर्सात समयमा बर्सात न्यून भइसकेको थियो, तर खोलामा बाढी भने थिएन। घोराईबाट प्रकाशित हुने पत्रिका तुलसीपुरमा बिहान 10 बजेसम्म पुग्न सकेका थिएनन्। सायद मौसम बदलिएको पनि हुन सक्छ। दाङमा आइतबार राति परेको वर्षाका कारण विभिन्न ठाउँमा क्षति पुगेको छ। असोज लाग्दै गर्दा दाङमा बाढीको वितण्डा शीर्षकको खबर नारायण खड्काले गोरक्ष राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
आइतबार परेको वर्षाका कारण दाङका विभिन्न ठाउँमा क्षति भएको छ। वर्षाका कारण तुलसीपुर 3 का 34 वर्षीय गोपाल ओलीको कच्ची घर भत्किएको छ। घर परिवारलाई प्रहरीले उद्धार गरेको छ। घर भत्किएपछि घरमा भएका अन्नपात सबै काम नलाग्ने अवस्थामा पुगेका छन्। त्यसैगरी तुलसीपुर 16 लक्ष्मीपुरकी 42 वर्षीय मती चौधरीको कच्ची घरमा पानी पसेको छ। त्यसैगरी तुलसीपुर 16 को गणेशपुर निवासी सन्जु पुनमगरको चारकोठे पक्की घरमा पनि भेल पसेको प्रहरीले बताएको छ। तुलसीपुर 16मै केशव खत्रीको घरमा पनि भेल पसेको छ। तुलसीपुर 12 को बौडाई सोतामा भेल खेतमा पसेपछि धानबालीमा क्षति पुगेको छ। सोतामा कलभट सानो हुँदा पानी खेततिर पसेको स्थानीय नारायण भण्डारीले जानकारी दिनुभयो। उता घोराई उपमहानगरपालिका 10 खैरीमा दुईवटा घरमा हापुर खोला पस्दा घर भत्किएको प्रहरीले बताएको छ। लगातार वर्षातका कारण खोला घरमा पसेपछि घर भत्किएपछि मानवीय क्षति हुन नपाएको नारायणपुर प्रहरीले बताएको छ। घर भत्किएपछि घरमा रहेका अन्नपात सबै खोलाले बगाएको छ।
वर्षाका कारण तुलसीपुरको एक कुखुरा फर्ममा लाखौंको क्षति पुगेको छ। तुलसीपुर 8 चमेखोला स्थित वर्षापछि आएको भेल कुखुरा फर्ममा पस्दा राजकुमार ओलीका 1000 कुखुरा र 10 बोरा दानामा पूर्ण क्षति पुगेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता चक्र डम्बर पालले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभएको छ। वर्षापछि भेल पस्दा फर्ममा रहेका 22 दिनका कुखुरा सबै नष्ट भएको पीडित कुखुरा पालक किसान ओलीले जानकारी दिनुभएको छ। तयारी कुखुरा र कुखुरालाई खुवाउन राखिएको दानामा क्षति पुग्दा 4 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै तुलसीपुरमा खोलाले बगाउँदा एक व्यक्ति गम्भीर घाइते हुनुभएको छ। तुलसीपुर 18 हेमन्तपुर निवासी 56 वर्षीय रेशम नेपालीलाई खोलाले बगाउँदा गम्भीर घाइते हुनुभएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घर नजिकैको चौवा खोला तर्ने क्रममा नेपालीलाई करिब 1 किलोमिटर टाढासम्म बगाउँदा गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता चक्र डम्बर पालले जानकारी दिनुभएको छ। घाइते नेपालीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। यसैबीच हापुर खोलामा आएको बाढीले हिजो ब्रोइलर कुखुराको बच्चा बोकेको गाडी पनि बगाएको छ। चितवनबाट तुलसीपुरतर्फ ल्याउँदै गरेको 7000 कुखुराको बच्चा बोकेको गाडी बगाउँदा 3.5 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
अमृतपुर खानेपानीको मुख्य पाइपलाइन पहिरोले बगाउँदा करिब 2200 घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। आइतबार राति आएको अविरल वर्षाका कारण तुलसीपुर उपमहानगरपालिका 3 चोरखोलामा माथिबाट आएको पहिरोले खानेपानीका 5वटा मुख्य पाइप बगाएको अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था तुलसीपुरका कोषाध्यक्ष जितबहादुर खड्काले जानकारी दिनुभयो। पहिरोले 3 देखि 6 इन्चको गरेर करिब 350 मिटर पाइप बगाउँदा करिब 4 लाख बराबरको क्षति भएको छ। पहाडी क्षेत्र र ठाडै भिर भएकाले मर्मत गरेर पानी पुनः सञ्चालनमा ल्याउन करिब 3 दिन लाग्ने संस्थाका सचिव दशरथ ओलीले जानकारी दिनुभएको छ। यसैबीच संस्थाले धारामा पानी आउन समय लाग्ने भएकाले पानी सञ्चालनमा नआएसम्मका लागि आफ्ना उपभोक्तालाई आफ्नो व्यवस्था गर्न अनुरोध गरेको छ। पाइप बगाउँदा 2200 घरधुरी खानेपानीबाट वञ्चित उपेन्द्र बस्नेतले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब कोरोनाको प्रसङ्ग। दाङमा हिजो एकै दिन 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये अधिकांश समुदाय स्तरका व्यक्ति रहेको पाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा घोराई, शान्तिनगर र बबईमा गरी 44 जना नयाँ संक्रमित थपिएका हुन्। घोराईका 19, शान्तिनगरका 17 र बबईका 8 जनामा कोरोना संक्रमण देखिएको हो। शान्तिनगर गाउँपालिकाका 93 जनाको स्वाब परीक्षण गर्दा 2 कर्मचारी सहित अन्य 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 4 का 2 जना, वडा नम्बर 6 का 1 जना, वडा नम्बर 7 का 2 जना, वडा नम्बर 5 का 12 जना, बबई गाउँपालिकाको वडा नम्बर 4 का 2 जना, 5 का 4 जना र 6 का 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। त्यस्तै घोराईमा 64 जनाको स्वाब परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि हुनेमा घोराई महानगरपालिका वडा नम्बर 8 का 2 जना, 10 का 9 जना, 11 का 1 जना, 12 का 2 जना, घोराई 6 का 2 जना, घोराई 14 का 2 जना, 15 का 1 जनामा कोरोना पुष्टि भएको उहाँले जानकारी दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना मध्ये 2 जना अन्य जिल्ला बाहिरको रहेको पनि पाइएको छ। अहिले दाङमा 158 जना सक्रिय संक्रमित रहेका छन् भने जम्मा कोरोना संक्रमितको संख्या 919 जना रहेको फोकल पर्सन केसीले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
यसैबीच कर्मचारीमा कोरोना संक्रमण देखिएपछि 2 दिनका लागि सिल गरिएको छ। संक्रमितको सम्पर्कमा रहेकाको स्वाब संकलन गरी रिपोर्ट नआउँदासम्मका लागि 2 दिनका लागि गाउँपालिकाको कार्यालय सिल गरिएको शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाँगीले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
के तपाई मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ?
मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै सहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ।
हाम्रा सेवाहरू:
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार,
पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिसा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ।
समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 9806498066।
बुहारी,
यिनी सिरका खोल यस्ता मैला छन्, तिमीले कहिले धुन्यौ क्या हो?
आमा पनि जति धुइने उस्तै हुन्छ नि यिनी सिरक, पुराना भएछन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु।
सोचेर मात्रै हुन्छ त, अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक डसना?
कहाँबाट हुनु नि आमा, हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा वकिल मियाको पसल खुल्या छ रे, त्यहीँ गएर ल्याउला नि।
ए त्यसो भए किन ढिलो गर्छौ त बुहारी, आजै गएर लिएर आउन त।
हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटे, ब्ल्याङ्केट, खोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाई हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल,
तुलसीपुर उपमहानगरपालिका 19, बिजोरी दाङ, प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा।
प्रोप्राइटर वकिल मिया, मोबाइल
9810978986।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। प्रदेश 5मा हिजो 174 जना कोरोना भाइरसका नयाँ बिरामी थपिएका छन्। बितेको 24 घण्टामा प्रदेशका 9 जिल्लामा 174 जना कोरोनाका बिरामी थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दाङका 44, रूपन्देहीका 81, बाँकीका 24, पाल्पाका 7, नवलपरासी पश्चिमका 7, कपिलवस्तुका 6, गुल्मीका 2 र रोल्पाका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। अहिले संस्थागत आइसोलेसनमा प्रदेशमा 1252 जना रहेका छन् भने होम आइसोलेसनमा 778 जना रहेका छन्। प्रदेशका विभिन्न ठाउँमा निर्माण गरिएका क्वारेन्टाइनमा बस्नेको संख्या अहिले 1807 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आइसियुमा 20 जना र भेन्टिलेटरमा 1 जना संक्रमितको उपचार भइरहेको छ। हिजो थप 2 जना कोरोना संक्रमितको प्रदेशमा मृत्यु भएको छ। प्रदेश 5मा अहिले हालसम्म 5500 कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 55,329 पुगेको छ। बितेको 24 घण्टामा 1170 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा 879 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 39,576 पुगेको छ। अब नेपालमा 15,393 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये आइसियुमा 179 जना र भेन्टिलेटरमा 29 जना रहेका छन्। यस्तै 6,892 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 15 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 360 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ।
सरकारले असोज 5 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारले असोज 5 गतेदेखि आन्तरिक हवाई उडान र लामो दूरीका यातायात साधन सुचारू गर्न दिने निर्णय गरेको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले चैत्रदेखि बन्द रहेका आन्तरिक उडान र लामो दूरीका यातायात असोज 5 गतेदेखि खुल्ला गर्ने निर्णय गरेको मन्त्री भट्टराईले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर हवाई उडान र सार्वजनिक लामो दूरीका यातायात खोल्ने निर्णय भएको छ। सरकारले चैतमा लकडाउन घोषणा गरेर यता आन्तरिक हवाई उडान र लामो दूरीका यातायात बन्द रहेका थिए। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत जनमत जनमत।
जनमत जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, कोरोना संक्रमण रोकथामका लागि गरिने लकडाउन कतिको प्रभावकारी जस्तो लाग्यो? अप्सन ए प्रभावकारी नै छमा 88% मत प्राप्त भएको छ। अप्सन बी केही काम छैनमा 8% मत प्राप्त भएको छ भने अप्सन सी कार्यान्वयन गर्न सकस छमा 4% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, सरकारले असोज 5 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्न गरेको निर्णयबारे तपाई के भन्नुहुन्छ? अप्सन ए राम्रो निर्णय, अप्सन बी अझै नखोलेको भए राम्रो हुन्थ्यो। अप्सन सी गैर जिम्मेवारपन निर्णय। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला।
कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि शैक्षिक संस्थाहरू बन्द हुँदा विद्यालय जान नपाएर पढाइमा प्रत्यक्ष असर परेका बालबालिकाहरूले भने घरमा बस्दाको नयाँ अनुभव गरेका छन्। विद्यालय जान नपाएर अभिभावक र परिवारसँगै बसेका बालबालिकाहरूले सिप सिक्ने र सिपको प्रयोग गर्ने अवसर प्राप्त गरेको अनुभव सुनाएका छन्। विद्यालयहरू पूर्ण रूपमा बन्द हुँदा करिब 6 महिनादेखि अभिभावक र घर परिवारसँग रहेर बालबालिकाहरूको दिनचर्या बितिरहेको छ। घरमै बसेर नयाँ कुरा सिक्न र परिवारसँग मिलेर काम गर्न र परिवारमा भावना साटासाट गर्न पाउँदा नयाँ अनुभव भएको उनीहरूले बताएका छन्। तुलसी आवासीय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र आर्जन बस्नेतले घरमा बस्दा नयाँ काम सिक्न पाएको बताउनु भएको छ। कोरोनामा बालबालिकाको अनुभव, भान्सादेखि करेसाबारीसम्मको सिप शीर्षकको खबर उमा भण्डारीले परदेश टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
सर्वोच्च अदालतले सरकारले गरेको जग्गाको कित्ताकाट फुकुवाको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। हिजो न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले जग्गा कित्ता काटको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले असोज 8 गते रिट निवेदक र सरकार दुवै पक्षलाई छलफलमा बोलाएको थियो। 2074 साउन 26 गते भूमि व्यवस्था मन्त्रालयको मन्त्री स्तरको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएको हकमा अंशबण्डा गर्नेको हकमा बाहेक जग्गा कित्ता काटमा रोक लगाएको थियो। तर 10 दिन अघि भदौ 18 गते फेरि मन्त्री परिषदको निर्णयले 2074 साउन 26 गतेको उक्त निर्णय बदर गर्दै कित्ता काट फुकुवा गरेको थियो। कित्ता काट फुकुवाको निर्णय कार्यान्वयनमा रोक। नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
कोरोना भाइरसको महामारी सुरु भएसँगै लामो समयदेखि बालबालिकाले अध्ययन गर्ने विद्यालय बन्द रहेका छन्। वर्तमान समयमा पनि संक्रमणको जोखिम कायमै रहेकाले विद्यालय खोल्न सक्ने एउटा प्रभावकारी उपाय अवस्था खोल्न सक्ने अवस्था छैन। यो असहज अवस्थामा बालबालिकालाई शिक्षासँगै जोड्न विभिन्न खाले वैकल्पिक सिकाइका उपायहरू पनि अपनाउने गरिएको छ। यस्तै विभिन्न खाले वैकल्पिक सिकाइका उपायहरूमध्ये एउटा प्रभावकारी उपाय समुदाय स्तरमै स्वास्थ्य सजगता अपनाउँदै शिक्षक मार्फत पढाउनु पनि हो। पछिल्लो समय दाङका धेरै ठाउँमा वैकल्पिक सिकाइका लागि यस्तो प्रक्रिया लागू गरिएको छ। समुदाय स्तरमै पढ्दै बालबालिका शीर्षकको खबर चन्द्र प्रकाश नेपालीले राप्ती समाचार राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ। यस्तै राप्ती समाचारमै अर्को खबर प्रकाशित छ। शिक्षासँगै सम्बन्धित खबर रहेको छ। सरकारले यसै वर्षदेखि कक्षा 11 को संकाय हटाएर पढाउन भनिसकेको छ, तर कलेजहरूले भने धमाधम संकायमै भर्ना लिन थालेका छन्। यसपटक कोरोना भाइरसको संक्रमणका कारण एसईई परीक्षा हुन पाएन। विद्यार्थीलाई स्कुलले आफै मूल्याङ्कन गरेर ग्रेडिङ गरेका छन्। सोही आधारमा उच्च माविहरूले विद्यार्थी भर्ना लिइरहेका छन्, तर सरकारी नीति अनुसार उच्च मावि खारेज भइसकेका छन्। कक्षा 11 मा अन्यल, सरकार भन्छ विद्या विषय पढाऊ, कलेजहरू संकायमै भर्ना लिँदै शीर्षकको खबर राप्ती समाचार राष्ट्रिय दैनिकमा प्रकाशित छ।
खबर चौतारीमा अब विदेश खबर। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 3 करोड नजिक पुगेको छ। अहिलेसम्म विश्वमा 2 करोड 94 लाख बढीमा संक्रमण देखिएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,32,000 बढी नागेको छ। संक्रमित मध्ये अहिले 72,36,243 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा मात्रै कोरोना संक्रमितको संख्या 49,26,887 पुगेको छ। बितेको 24 घण्टामा 84,000 बढी संक्रमित थपिएका छन्। भारतमा अहिलेसम्म 80,808 जनाको मृत्यु भएको वर्ल्ड मिटरले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा वल्भसले सेफिल्ड युनाइटेडमाथि सहज जित हात पारेको छ। वल्भसले सेफिल्डमाथि उसकै मैदानमा 2-0 को सहज जित हात पारेको हो। गैराती भएको खेलमा वल्भसको सहज जितमा राउल जिमिनेज र रोमन सइसले गोल गर्नुभएको थियो। खेलको 6 मिनेटभित्र लिएको 2-0 को अग्रता नै वल्भसको जितमा पर्याप्त बन्यो। जितसँगै वल्भसले पहिलो खेलबाटै महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। जल तथा मौसम तुलसीपुर मौसम विभागका अनुसार जल तथा मौसम फिल्ड कार्यालयले जनाएको छ, अस्ति रातिदेखि सुरु भएको वर्षाका अनुसार नेपालमा अनुसार जिल्लामा 45 मिलिमिटर पानी परेको छ। दाङमा आज बिहान 5:49 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:40 हुने बताइएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
असोज लाग्दै गर्दा दाङमा बाढीको वितण्डा, ठाउँ ठाउँमा घर भत्की। अमृतपुर खानेपानीको पाइप बगाउँदा 2200 घरधुरी खानेपानीबाट वञ्चित।
दाङका 3 पालिकामा थप 44 जनामा कोरोना पुष्टि। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि शान्तिनगर गाउँपालिकाको कार्यालय सिल। जिल्लामा कोरोना संक्रमितको संख्या 900 नाग्यो।
र असोज 5 गतेदेखि लामो दूरीका सवारी र आन्तरिक हवाई उडान सञ्चालन हुने। नेपालमा हिजो एकै दिन कोरोनाको संक्रमणबाट 15 जनाको मृत्यु। विश्वमा कोरोना संक्रमितको संख्या 3 करोड नजिक।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धेरै धेरै धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
कोरोनाको जोखिम झन झन बढ्दै गएकाले घर बाहिर ननिस्कौँ। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार।